श्रीमद्भागवतको तेस्रो स्कन्धको पाँचौं स्कन्धमा, पाँचौं अध्यायमा हामी अहिले पुगेका छौँ। 39वटा श्लोकहरूलाई हामीले यहाँ वाचन गरिसकेका छौँ। आजको क्रम श्लोक नम्बर 40 रहेको छ। यसमा हजुरहरू सबैको ध्यान जानेछ। मार्गन्ति यत्ते मुखपद्मनीडैः छन्दःसुपर्णैः ऋषयो विविक्ते यस्याघमर्षोदसरिद् वरायाः पदं पदं तीर्थ पदः प्रपन्नाः। यी विभिन्न महत्तत्व आदि अभिमानी विकार विक्षेप र भगवानका चेतना अंश विशिष्ट जति पनि यी देवगण, यी सबै भगवानका नै अंश हुन्। तर यी अलग अलग जबसम्म रहे, पृथक पृथक रूपमा जबसम्म रहे, जो यिनीहरूको कार्य हो, कार्य के हो? संसारको रचना गर्नु, विश्वको रचना गर्नु। यस कार्यमा सफल भएनन्। अब तब यी सबै देवताहरू हात जोडेर प्रार्थना गर्न लागे कि हे प्रभु, हे भगवान, हामी हजुरका चरण कमलको वन्दना गर्दछौँ। हजुरका चरण कमल जो जसले पनि शरण लिन्छ, अनि हजुरका चरण कमल कस्ता, त्यसको दुःखलाई दूर गरिदिनेवाला हुन्। घाम लागेको बेलामा छाताले शान्ति दिए जस्तै, छाया दिए जस्तै संसारको दुःखबाट हटाउने काम हजुरको चरण कमलले गर्दछन्। संसारका दुःखलाई हटाइदिन्छन्। यस्ता हजुरको चरण कमलको हामी आश्रय लिन्छौँ। हे जगदीश्वर, यस संसारमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक यी तीनै प्रकारका तापले दुखी भएका मानिसलाई यो संसारमा अलिकति पनि शान्ति प्राप्त हुँदैन। त्यसैले हामी हजुरका चरण कमलको छायाको आश्रय लिन्छौँ। कस्तो छाया? ज्ञानमयी छायाको, ज्ञान प्राप्त होस् यस प्रकारको छायाको हामी आश्रय लिन्छौँ। मार्गन्ति यत्ते, यो जो अन्वेषण गरिरहन्छन्, खोजिरहन्छन्, के को? मुनिजनहरू एकान्त स्थानमा बसेर हजुरको मुखकमलको आश्रय लिनेवाला जो वेदका मन्त्रहरू छन्, यस प्रकारका वेदका मन्त्ररूप जो पक्षीहरू जो हजुरलाई सधैँ खोजिरहन्छन् र सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला नदीहरूमा श्रेष्ठ गङ्गाजी जसका उद्गम स्थान हुन्, यस प्रकारका हजुरका चरण कमलको हामी आश्रय लिन्छौँ। मुखको भन्नाले, मुख कमल भन्नाले जहाँबाट वेद प्रकट भए वेदको उच्चारण हुन्छ, दुवै अर्थमा मुखबाट वेदको उच्चारण हुन्छ। अनि भगवानको मुख कमललाई वेद मन्त्रका रूपमा जसको ध्यान गरिने वाला पनि भन्न सकिन्छ। अनि चरण कस्ता? यस्ता चरण जहाँबाट जगत पावनी गङ्गाजीको प्राकट्य भएको हो। यसैलाई हेरौँ, हामी हजुरको शरण ग्रहण गर्दछौँ। मार्गन्ति यत्ते मुख पद्मनीडै, मार्गन्ति अन्वेषयन्ति। मार्गन्तीको अर्थ भयो अन्वेषण गर्दछन्, खोजिरहन्छन् प्रभु। यत ते, यत ते हजुरका ते भन्नाले हजुरका, के तीर्थपदः तव, ते तव हजुरका तीर्थ स्वरूप जो चरणहरू छन्, पवित्र कीर्तिले युक्त भएका हजुरलाई, या ते तव हजुरका मुखपद्मनीडैः, मुखपद्मनीडै मुखरूपी जो कमल न, मुखपद्म भन्नाले जो मुख कमल छ, अनि यो नीडै यो जो गुण जस्तो भएको जहाँ पक्षीहरू आएर आश्रय लिन्छन्, हजुरको मुख कमलको आश्रय लिनेवाला छन्दः सुपर्णैः, छन्दः भन्छ वेदलाई, सुपर्ण भन्छ पक्षीलाई, वेदका मन्त्ररूपी पक्षीहरूद्वारा जसले हजुरको मुख कमलको आश्रय लिन्छन्, यस प्रकारका ऋषयो ऋषिहरूद्वारा विविक्ते विविक्ते एकान्त स्थिते, एकान्तमा स्थित रहेर जो हजुरलाई अन्वेषण गरिरहन्छन्, जो हजुरलाई खोजिरहन्छन्, अर्थात् मुनिजन पनि एकान्त स्थानमा रहेर हजुरको मुखकमलको आश्रय लिनेवाला वेद मन्त्र रूपी पक्षीहरूका द्वारा जसको सधैँ अनुसन्धान गरिरहन्छन्। सीधा भावको अर्थ हो हजुरको दर्शनको लालसा लिएर ऋषि मुनिहरू पनि वेदका मन्त्रहरूका द्वारा जसको अनुष्ठान गरिरहन्छन्, यो भाव हो। यस्य अघमर्षोद सरिदवरायाः, यस्य यस प्रकारका जो हजुरको अघमर्षोद सरिदवरायाः, अघ भन्छ पापलाई, मर्ष भने नाश गर्नेवाला, यो पापलाई नाश गरिदिनेवाला जो श्रेष्ठ जल छ। अब श्रेष्ठ जलले युक्त भएको त गङ्गाजी हो। गङ्गाजीलाई श्रेष्ठ जलले युक्त पापनाशिनी गङ्गाजी भनेर भनिन्छ। भगवानका चरणबाट निस्केकी गङ्गाजी भनेर भनिन्छ। पाप नाश गर्ने जलले युक्त भएको गङ्गाजीको सरिदवरायाः गङ्गायाः अघनाशकम, अघनाशकम पदम पदम तीर्थपदः प्रपन्न, पदम पदम यस प्रकारका हजुरको चरण कमल जो छ यसको अन्वेषण ऋषिहरूले गरिरहन्छन्। यस्तै जो पदम जो चरण कमल छ जहाँबाट गङ्गाजी प्रकट भएकी छिन्, यस प्रकारका तीर्थ पदः तीर्थ स्वरूप चरण रहेका हजुरका, या तीर्थ भन्नाले पवित्र कीर्ति रहेका हजुरका पदम चरणको प्रपन्ना हामी शरण ग्रहण गर्दछौँ। यस प्रकारको भाव पनि यहाँ हामीले व्यक्त गर्न सक्छौँ। अब हेर्नुहोस्, जुन कुरा ज्ञात हुन्छ त्यसैको आश्रय गरिन्छ। अब जुन कुरा जानिँदैन या अज्ञात छ त्यो वस्तुको आश्रय गर्न सकिँदैन। त्यसैले यहाँ परमात्माका चरण कमलको ज्ञानको साधन बताउँदै यहाँ देवगणहरू भनिरहेका छन् कि भगवान श्रीका चरण कमलको जो खोजी गरिरहन्छन् ऋषिगणहरू एकान्तमा, जो वेदका मन्त्रका द्वारा गरिरहेका हुन्छन्, यो वेदका मन्त्रहरूको आश्रय स्थान के हो? वेदका मन्त्रहरूको आश्रय स्थान भगवानको मुख कमल हो, परमात्माको मुख कमल हो। यहाँनिर अरू के भनियो? आश्रय स्थल भन्नाले के बुझ्नुहुन्छ? जसरी पक्षीहरू अनेक अनेक चराचुरुङ्गीहरू आफ्नो गुणबाट निस्केर यताउता भ्रमण गर्छन्, फेरि घुमेर फेरि आफ्नो आहारा खोजेर अरू कार्यहरू सम्पन्न गरेर पछि फर्केर कहाँ आउँछन्? त्यही गुणमा आउँछन्। त्यो गुण के भयो? आश्रय स्थान भयो। यस्तै हे भगवान, हजुरका मुखबाट निस्केका वेद मन्त्रहरूको फेरि पर्यवसान अन्तिम समाप्ति पनि कहाँ छ? हजुरकै मुख कमलमा छ। यस्ता वेदहरूका सहाराले ऋषिगण हजुरको अन्वेषण गरिरहेका हुन्छन्, खोजिरहेका हुन्छन्। मार्गन्तीको अर्थ हो हजुरका लागि मार्ग खोजिरहेका हुन्छन्, बाटो खोजिरहेका हुन्छन् हजुरलाई प्राप्त गर्ने। फेरि अर्को कुरा कि जुन यो अनेकानेक नदीहरू मध्ये जसको जल पापलाई नाश गरिदिनेवाला हो, यस प्रकारको श्रेष्ठ नदीमा गनिएकी गंगाजीको उद्गम स्थान पनि भगवानकै चरण कमल हो। त्यसैले गंगाको सेवन गर्नेवालाहरू पनि गंगाका उद्गम स्थान भगवानका चरण कमललाई नै प्राप्त गर्दछन्। हजुरको मुख कमलको अन्वेषण गर्दै, यानि कि हजुरको कृपा दृष्टिको आशा गर्दै हामी हजुरका चरण कमलको आश्रय ग्रहण गर्दछौँ, जहाँबाट गंगाजी उत्पन्न भइन्, गंगाजीको उद्गम स्थल भएको हजुरका चरण कमलको हामी शरणमा जान्छौँ। यत् श्रद्धया श्रुतवत्या च भक्त्या सम्मृज्यमाने हृदये वधाय ज्ञानेन वैराग्यबलेन धीरा व्रजेम तत्तेऽङ्घ्रि सरोजपीठम्। हजुरले आफ्ना चरण कमल जहाँ जुन चौकीमा राख्नुहुन्छ नि, हजुरका चरण कमल धारण गर्नेवाला चौकीको हामी आश्रय ग्रहण गर्दछौँ, जसलाई भक्तजनहरू श्रद्धाका द्वारा श्रवण कीर्तन आदि अन्य रूप साधनहरूका द्वारा भक्तिबाट यसो गर्दा गर्दै जब शुद्ध भएको अन्तःकरण हुन्छ, अन्तःकरणमा जसलाई धारण गर्दछन् अनि वैराग्य पनि जब उत्पन्न हुन्छ, वैराग्यका द्वारा पुष्ट भएको जो ज्ञान हुन्छ त्यसका द्वारा जब परम धैर्यशाली बन्दछन् त हे प्रभु, हामी हजुरका चरण कमलको शरण ग्रहण गर्दछौँ अनि हजुर सबैलाई अभय दिनेवाला हुनुहुन्छ। हजुरका चरण कमलको वन्दना छ। यत श्रद्धया, यत श्रद्धया, यत यो श्रद्धाका द्वारा, श्रुतवत्या च भक्त्या, हजुरको श्रुतवत्या भन्नाले हजुरको महिमा आदिको, हजुरको गुणलीला आदिको श्रवणले युक्त भएको जो भक्ति छ, यी भक्तिका साधन त हुन् नि। श्रवणम कीर्तनम विष्णोः स्मरणम पाद सेवनम, यी भक्तिका साधन हुन्। नवधा भक्तिमा यी आउँछन् श्रवण आदि। यी श्रवण आदिले युक्त भएको यी विभिन्न पूजा अर्चना पाठ आदि स्वाध्याय आदि यी सबै भक्तिका द्वारा श्रुतवत्या यसले युक्त भएको, यत श्रद्धया यो जो श्रद्धाका द्वारा श्रद्धाले युक्त भएको जो भक्ति छ त्यसले के गर्छ? हेर्नुहोस्, भक्तिको कार्य के हो? भक्तिको पहिलो कार्य विविध जो सामग्री साधन हामी जुटाउँछौँ, भक्ति गर्छौँ, अनेक प्रकारका पूजा अर्चना गर्छौँ, व्रत आदि गर्छौँ। यो व्रत आदिले के गर्छ? सबभन्दा पहिलो काम हो मनलाई पवित्र पार्नेवाला काम गर्दछ। के गर्दछ?
मनलाई पवित्र बनाइदिने वाला काम यसले गर्दछ। त यहाँ यसका द्वारा, श्रवण आदिका द्वारा, विभिन्न प्रकारको भक्त्या भक्तिका द्वारा सम्मृज्यमाने, सम्मृज्यमाने जो शुद्ध भएको छ, यस प्रकारको हृदय, हृदयमा अवधाय उनै भगवानका जो चरण कमलको या मुख कमलको जो हामी चिन्तन गरिरहेका छौँ, यसलाई हृदये वधाय, हृदये अवधाय, हृदयमा अवधाय ध्यात्वा ध्यान गरेर उनै चरण कमल, किनकि हृदयमा तबसम्म भगवानका चरण कमलको वास हुन सक्दैन जबसम्म हृदय शुद्ध भएन। शुद्ध केले हुन्छ? भक्तिका अनेक साधन आदिका द्वारा हृदय शुद्ध हुन्छ। त हृदयमा भगवानको मूर्तिलाई, चरण कमललाई अवधाय राखेर ध्यान गरेर ज्ञानेन वैराग्य बलेन धीरा, धीरा धीर भक्त पुरुषहरू ज्ञानेन ज्ञानका द्वारा, वैराग्य बलेन वैराग्यको बल पनि लिएर रहेका, वैराग्यका बलले युक्त भएका धीरा व्रजेम, व्रजेम यस्ता हामी आश्रय ग्रहण गर्दछौँ, हामी जान्छौँ कहाँ? तत ते यस प्रकारका ते हजुरका अङ्घ्रि सरोज पीठम, अङ्घ्रि सरोज पीठम, अङ्घ्रि भन्नाले हजुरका जो चरण छन्, कस्ता चरण छन्? कमल जस्ता सरोज, कमल जस्ता जो हजुरका चरण छन्, यो चरण कमललाई धारण गराउने वाला या राखिदिने वाला जो पीठ छ, चौकी छ, पीठ केलाई भनियो? जो चौकी छ, स्थान छ, जहाँ हजुरका चरण कमल विराजमान हुन्छन्, यस्ता स्थानको ते पीठम, कस्तो पीठम? अङ्घ्रि सरोज पीठम, चरण कमललाई धारण गराउने वाला जो पीठ छ, जो स्थान छ, जो चौकी छ, त्यसको हामी शरण लिन्छौँ या हामी आश्रय लिन्छौँ। त्यो कुरा बुझियो नि। संसारी जीवको चित्त विषयतिर आकृष्ट भएका हुन्छन्। संसारी जीवको चित्त त विषयमै घुमेको हुन्छ नि त। शब्द, स्पर्श, रूप, रस, गन्ध यिनैमा घुमेको त हुन्छ। फेरि जीवले भगवानका चरण कमलको अन्वेषण किन गर्ने? मार्गन्ती अन्वेषयन्ती, किन त्यहाँ अन्वेषण गर्दछन्, खोज्दछन्, भगवानलाई किन खोज्ने? त यसको उत्तर यस प्रकारले यहाँ दिइयो कि भगवानका जुन चरण कमलको आफ्ना अन्तःकरणमा ध्यान गरेर भक्तहरू वैराग्यका बलले एकदमै पुष्ट भएको छ ज्ञान, किनकि वैराग्य भएपछि ज्ञान पनि पुष्ट हुन्छ। जो हजुरले ज्ञान धारण गर्नुभयो, पहिले के पढियो हजुरलाई थाहा छ, अदृढम च हतम ज्ञानम। ज्ञान दृढ भएन भने, पुष्ट भएन भने त्यो स्थायी हुँदैन। अब यहाँ भक्तजन आफ्नो अन्तःकरणमा ध्यान गरेर वैराग्यका बलले जब ज्ञान पुष्ट भएको हुन्छ, यसका द्वारा के हुन्छन्? धीरा, धैर्यले युक्त हुन्छन्, धैर्य सम्पन्न हुन्छन्। फेरि धैर्य सम्पन्न भएका भक्तहरू कहिले पनि विषयतिर आकृष्ट हुन सक्दैन। त विषयतिरबाट हट्ने उपाय पनि यो हो कि अन्तःकरणलाई शुद्ध गरेर भगवानका चरण कमलको ध्यान त्यहाँ गरियोस्। अब जसलाई विषय नै प्रिय लागेका छन्, अब कहिले कुनै भक्तिका साधनमा जानै चाहँदैनन् भने उनीहरूका लागि त के भन्नु, यस्तै कूपमै खसेका छन्। तर जसले यो संसारमा रहेर भगवानको भक्तिलाई गर्न खोज्छ, गर्न चाहन्छ, यस्ताले आफ्नो चित्तलाई शुद्ध बनाउनु जरुरी छ। यी शुद्ध बनाउनका लागि विभिन्न भक्तिका साधनहरू त्यसैका लागि बताइएका हुन्। अब जसको अन्तःकरण रागले युक्त छ, हेर्नुहोस्, अब त्यो ध्यान कसरी गर्न सक्छ? त त्यसमा यहाँ भनियो संसारको रागले युक्त भएको जसको चित्त छ, श्रद्धापूर्वक भगवानका कथाहरू श्रवण गरोस्, शास्त्रहरूलाई श्रवण गरोस्, कीर्तन गरोस्, त्यसलाई गान गरोस्, श्लोकहरूको उच्चारण गरोस्। यस प्रकार गर्दा गर्दै यो भक्ति बढ्दै जान्छ, भगवानप्रति श्रद्धा बढ्दै जान्छ, आस्था बढ्दै जान्छ। यसका कारणले हृदय स्वच्छ भएर जान्छ। फेरि यस्तो भक्त भएपछि, यस्ता मानिस चित्त शुद्धि भइसकेपछि फेरि भगवानको ध्यान गर्न सक्छन्, नभए त गाह्रो छ नि त। सिधै हामीले भनौँला कि हामीलाई त ध्यान हुँदैन। ध्यान नहुने कारण पनि यही हो, किनकि संसार हाम्रो चित्तमा ज्यादा बसेको छ, संसारका विषयहरू ज्यादा बसेका छन्, रचेका छन्। त्यसैले हाम्रो मनमा भक्ति आउँदैन, ध्यान आउँदैन। यसका लागि अन्य अन्य उपायहरू हामीले गर्नु पर्दछ। हजुरहरू कुरा बुझिराख्नु भएको छ नि? यो भाव यो हो, ध्यान नआउने कारण पनि हाम्रो मन स्वच्छ नभएका कारणले हो। विभिन्न भक्तिका उपायहरू, विभिन्न भक्तिका साधनहरू के का लागि हुन् त भने हाम्रो चित्त निर्मल होस्। यो कुरालाई फेरि ध्यान दिनुहोस्। विभिन्न भक्तिका साधन के का लागि हुन्? यी भक्तिका साधनहरू हाम्रो चित्तलाई निर्मल गर्ने उद्देश्यले गरिएका हुन्। यी भक्तिका साधनका द्वारा यिनीहरूको साधनाले, साधनको साधनाले चित्त निर्मल हुन्छ। जुन दिन हजुरको चित्त निर्मल भयो, भगवानको ध्यान आफै लाग्छ, भगवानको वास आफै हुन्छ। हो कि होइन? सूत्र पढेर रटेर मात्रै थोडी हुने हो। योग चित्तवृत्ति निरोधा, यो रट्नु भएको छ हजुरले। यसको अर्थ यही हो, जब हाम्रो चित्तका वृत्तिहरूको निरोध हुन्छ, अर्थात् संसारमा जान जब यी छोड्छन्, शब्द स्पर्श रूप रस गन्धबाट जब यी हटेर जब आउँछन् नि, तब यहाँ भगवानको ध्यान त त्यसपछि लाग्ने हो हजुर, पहिले लाग्ने होइन। यहाँ सूत्रले के भन्छ? योग चित्तवृत्ति निरोधा है, चित्तवृत्ति निरोधा। बाहिरका चित्तवृत्तिहरूप्रति आकृष्ट भएको हाम्रो यो मन जब शुद्ध हुँदै जान्छ, भगवानको ध्यान पनि लाग्छ। विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य पदाम्बुजं ते व्रजेम सर्वे शरणं यदीश स्मृतं प्रयच्छत्यभयं स्वपुंसा। अब यहाँ भनियो कि हे ईश, ईश सम्बोधन छ, हे स्वामी, हे सर्वेश्वर, हे सबैभन्दा ठुला, हे भगवान, हजुर यो संसारको उत्पत्तिका लागि, यो संसारको पालनका लागि, यो संसारको लय गराउन, लीन गराउन, संसारको संहारका लागि नै हजुरले अवतार लिनुहुन्छ। भगवानको कुनै दृश्य, कुनै रूप छैन। जुन रूपमा पनि भगवान आउनुहुन्छ त्यो रूप नै भगवानको अवतार हो। अब कहीँ विशिष्ट रूपले आउनुहुन्छ, कहीँ सामान्य रूपले आउनुहुन्छ, कहीँ अति विशिष्ट रूपले आउनुहुन्छ, कहीँ अति सामान्य रूपले आउनुहुन्छ। त जहाँ पनि यो अवतार यो संसारकै उत्पत्ति, पालन र संहारका लागि हजुरको हुन्छ। त हामी सबै हजुरका उनै चरण कमलको शरण ग्रहण गर्दछौँ, जो आफ्ना स्मरण गर्नेवाला भक्तहरूलाई सधैँ अभय गरिदिन्छन्। हे प्रभु, अब यो नबिर्सनुहोस् है, यो सबै कुरा सुन्दा सुन्दै यो नबिर्सनुहोस् कि यो स्तुति कसले गरिरहेको छ। अरे यो महतत्वादि यो जो अनेक यी तत्त्वहरू छन् नि, यो 24 तत्त्वहरू जसलाई हजुरले भन्नुभयो, यी सबै अलग अलग रहेर जब संसारको सृष्टि गर्न सकेनन् तब भगवानको प्रार्थना गरिरहेका छन्। यो नबिर्सनुहोस्, प्रसङ्ग त्यहाँ छ। अरू नयाँ नयाँ कुरा सुन्दा सुन्दै त्यसको प्रसङ्गको मूल जो कुरा हो त्यसलाई हामी बिर्सेर जान्छौँ। फेरि सम्झाउनु पर्छ, प्रभु यो हजुरले यस प्रकारले सम्झनुहोस् है। त यहाँ यसैलाई हेर्नुहोस्, विश्वस्य जन्म स्थिति संयमार्थे, स्पष्ट छ। विश्वस्य यो संसारको जन्म स्थिति संयमका अर्थे का लागि, जन्म जन्मका लागि, जन्म भन्नाले सृष्टि, स्थिति पालनका लागि, संयम नियमनका लागि, संहारका लागि, अर्थे का लागि हे प्रभु कृतावतारस्य, हजुर कृत हजुरले गर्नुहुन्छ के अवतार, हजुरले अवतार लिनुहुन्छ। यस प्रकारका ते पदाम्बुजम, हजुरका चरण कमलको हामी ध्यान गर्दछौँ। यति नै पहिले दुईवटा पदको हामीले अर्थ लगायौँ है। विश्वस्य जन्म स्थिति संयमार्थे, विश्वको जन्मका लागि, सृष्टिका लागि, स्थितिका लागि र संयमका लागि, संहारका लागि हजुरले अवतार लिनुहुन्छ। यस्ता हजुरका चरण कमलको हामी ध्यान गर्दछौँ। व्रजेम सर्वे शरणं यदीश, हे ईश, हे प्रभो, हे भगवान, व्रजेम हामी जान्छौँ। कहाँ? सर्वे हामी सबै कहाँ जान्छौँ? शरणं यदीश। अरे जसको जुन चरण कमलको माथि भनियो कृतावतारस्य, यस्तो संहारका स्थिति जन्म संयमका लागि अवतार लिने यस्ता चरण कमलको हामी शरणमा जान्छौँ। व्रजेम सर्वे शरणम, सर्वे शरणम व्रजेम, हामी सबै शरणमा जान्छौँ। यदि ईश, हे भगवान, त्यो चरण कमलका शरणमा हामी जान्छौँ। कस्तो चरण कमल हो त्यो? स्मृतं प्रयच्छत्यभयं स्वपुंसां। स्मृतम, अरे जसले स्मरण गर्यो, याद गर्यो, अलि चिन्तन गर्यो भगवानका चरण कमलको, के गर्छ? स्मरण गरेर प्रयच्छति, प्रदान गर्दछ। के? अभयम। अभयम, अब डर नमान है, म छु। अभयलाई, अभयलाई, अभय मुद्रा, अभयलाई कसलाई दिनुहुन्छ? स्वपुंसाम। स्वपुंसाम, जसले चरणको स्मरण गर्छ, स्मरण गर्ने भक्तलाई अभय बनाइदिनुहुन्छ। त यस्ता चरण कमलको हामी शरणमा जान्छौँ। स्मृतं प्रयच्छति, प्रयच्छति अभयम स्वपुंसाम। स्वपुंसाम आफ्ना जो भक्तहरू छन्, जो स्मरण गर्नेवाला छन्, अभयम प्रयच्छति, अभय गरिदिनुहुन्छ। यानि कि यस्ता चरण कमल जसले अभय प्रदान गर्दछन्, यस्ता चरण कमलका शरणमा हामी आश्रय ग्रहण गर्दछौँ। त भगवानका चरण कमल आफ्ना भक्तमाथि जसरी कृपा गर्दछन्, यसको स्मरण गर्दै देवताहरूले यस श्लोकमा भगवानको बिन्ती गरेका छन् कि हे भगवान, भगवान त सम्पूर्ण विश्वको सृष्टि आदि कार्य गर्नका लागि अवतार ग्रहण गर्दछन् र भगवानका चरण कमलको जसले स्मरण गर्यो, स्मरण गर्ने आफ्ना भक्तहरूलाई स्मरण गर्न मात्रले पनि अभय प्रदान गरिदिन्छन्। त हामीले यस्ता भगवानका चरण कमलको स्मरण किन नगर्ने? अच्छा, हजुरहरूले पुस्तक त राख्नु भएको छ नि आफ्नो अगाडि, हैन? हेर्नु पनि भएको छ, हैन? हेर्दै जानुहोस् है, मलाई पनि प्रसन्नता होला कमसेकम। अब यी भागवत के हो भनेपछि अन्तिममा फेरि त्यही आउँछ, फेरि के आउँछ भनेपछि ओहो यो भागवत पढ्दा पढ्दै त बडा बोर भइयो, यो भन्दा त बरु दिनको एक छिनका लागि त्यो जाने बित्तिकै आफ्नो कमर कस्यो, त्यो हात यसो गरेर झमझम गरेर नाच्यो, आयो, के गरेर आयो आज दिनभर भागवतमा खुब थाकियो भन्छन्। हाँ, भागवतमा खुब थाकियो, ओहो यति सुन्नु भयो र भने, अह सुनेर गएन, खुब नाच्यौँ आज भन्नु। यस्तै हो यो ज्ञान, यो शब्द ब्रह्म हो। भगवान श्री कृष्णका एक एक शब्दहरू यो ब्रह्म स्वरूप ज्ञान हो। यहाँ त त्यो नाचे जस्तो वाला नृत्य कला हामीले दिन सक्दैनौँ। यहाँ त मनभित्र यस्तै नाच्न सक्यो भने मात्रै हुने हो प्रभु, अर्को वाला नाच्नेवाला यहाँ अन्य मार्ग छैन। यहाँ त यस्तै शब्दमा नाच्ने हो, शब्द ब्रह्ममा खेल्दै जाने हो। यत् सानुबन्धे सति देहगे ममाहमित्यूढ दुराग्रहाणां पुंसां सुदूरं वसतोऽपि पुर्यां भजेम तत्ते भगवन् पदाब्जम्। अब जसको जुन मानिसको शरीरमा, देहमा या शरीरका साथमा यो देह गेह आदिका साथमा सम्बन्ध राख्नेवाला अन्य पदार्थहरूमा यो मेरो हो, यो म हुँ, यस प्रकारको एकदमै जो आग्रह बलियो भइसकेको छ। अब उनका शरीरभित्र पनि भगवान हुनुहुन्छ। यसो होइन कि जसले भगवानको भजन गर्दैनन् उनीहरूका हृदयमा भगवान हुनुहुन्न, यसो चाहिँ होइन। त्यहाँ पनि भगवान अन्तर्यामी रूपले सबैका भित्र कण कणमा, दुष्टका पनि, सज्जनका पनि, देवताका पनि, राक्षसका पनि, सबैका भित्र अन्तर्यामी रूपले भगवान विराजमान हुनुहुन्छ। तर विराजमान भएर पनि भगवान त हुनुहुन्छ, उहाँले चेतना शक्ति दिनुभएको छ, तर चेतना शक्ति दिएर पनि भगवान उनीहरूबाट जो आसक्तिवाला पुरुषहरू छन्, जो आफ्नै अशु भन्छ कि प्राणहरूमा रमाएको जो छ, यस प्रकारका व्यक्तिहरूबाट टाढा रहेका हुन्छन्। त यस्ता जो सबैका भित्र अन्तर्यामी रूपले जो विराजमान हुनुहुन्छ, यस्ता भगवानका चरण कमलको हामी वन्दना गर्दछौँ। यत सानुबन्धे असति देह गेहे, यत सानुबन्धे यत सोपकरणे, सानुबन्धे अनुबन्धका साथमा, विभिन्न उपकरणहरूका साथमा। उपकरणहरू के हुन् भाइ? यी स्त्री, पुत्र, घर, जग्गा, जमिन आदिले युक्त भएको छ। यी के हुन्? असति, यी असत्य हुन्, मिथ्या हुन्, अनित्य हुन्, यी रहिरहनेवाला होइनन्। तर पनि यो मिथ्या, यो शरीरको सम्बन्ध भएका कारणले, यो घर आदिको सम्बन्ध भएका कारणले देह गेह, देह भन्नाले शरीरमा, गेह भन्नाले यो घर आदिमा, यो अनेक यसका साथमा, अब यो देह र गेह, यो देहका साथमा सम्बन्ध भयो, स्त्री, पुत्र, पति, पत्नी, पुत्र पुत्री, छोरा बुहारी, नाति नातिना, यो मेरो जग्गा, यो जमिन, यो सैया, यो मेरो साधन, यो मेरो मोबाइल। अहिले त एउटाले भन्थे म सबै कुरा छोड्न सक्छु, मेरो मोबाइललाई छोड्न सक्दिनँ भन्थे।
अब यस्तो पनि अहिले सुन्नुपर्नेवाला समय आयो कि म सबै कुरा छोड्न सक्छु तर मेरो मोबाइललाई छोड्न सक्दिनँ भन्ने। अब यस्तो समय चाहिँ हेर्नु त यहाँ देह गेहे असति, यो देह गेहमा जो यो मिथ्या छ यसैमा हामीहरूको जो लागिरहेको हुन्छ मम अहम। हेर्नुहोस् त, मम अहम इति, मम भन्ने मेरो मेरो, अहम भन्ने मम। पहिले अहम भन्यो, अहम को यो शरीर। अरे यो शरीर त भोलि पोलेर फाल्ने होइनन् महाकालीमा, मेचीमा, पशुपतिमा, भन्नुहोस् त। यो अहम भन्नेवाला यो जो शरीर छ, मम यो मेरो शरीर भन्नुहुन्छ, या यसका साथमा यो शरीर म हुँ भन्नुहुन्छ, यो शरीरका साथमा सम्बन्ध जोडिएको पति पत्नी पुत्र पौत्र आदि, यो जग्गा जमिन इत्यादि, यो वस्तु, यो मेरो मोबाइल इत्यादि, यो मोबाइल कहीँ जानेहरू भोलि हजुरका साथमा बुवा आमाको राम्रो मोबाइल थियो भनेर यो फेरि लिइहाल्छन्, यसमा त अर्को सिम बदलेर फेरि आफै लिइहाल्छ। अब हुन पो कहाँ बुवा आमालाई राम्रो मोबाइल दिने हुन् र, त्यो आफूले आफूले नयाँ किन्दै गयो अनि आफ्नो पुरानावाला आमा बुवालाई भिडाउँदै गयो। यस्तै मजा है। अनि पति पत्नीले आफ्ना श्रीमान श्रीमतीका लागि नयाँ किन्दै गए। हेर्नुहोस् बडा गजबको छ है। पति पत्नीका लागि, मैले एकैका लागि भनेन, पति पत्नी आपसमा नयाँ मोबाइल किन्दै गए हैन, पुरानावाला मोबाइल बुढाबुढीलाई भिडाउँदै गए। ल्यो भा यो हजुरको लागि, हजुर यो पनि यो औँलो घुमाउनेवाला मोबाइल लिनुहोस् भने हैन। अब यदि वास्तवमा हेर्नुहोस् यो प्रेमको कुरा, यदि वास्तवमा हजुरलाई नयाँ सेट ल्याएर दिएर बुढाबुढीहरूलाई, माता पितालाई अर्थात् इज्जतका साथमा यो दिएर यदि उहाँको पुरानोवालो आफूले लिएको छ भने झन् त्यो त्यहाँनिर ए यस्तो प्रेम रहेछ है भन्ने चाहिँ हुन्छ। अब यहाँ म जाँदिनँ, छोडिदिनुहोस्, यो के गर्नु यो मोबाइलले। यत सानो भन्दै यो विभिन्न उपकरणले युक्त भएको असति देहगे, यी सबै नष्ट भएर जाने हुन्। अरे आज बिग्रियो त फालिदिने हो, के गर्ने हो? यो शरीरलाई रोग आयो त कहीँ काटेर फालिदिनु हुने हो, ज्यादै रोगग्रस्त भयो भोलि मरेर जानु हुने हो, यो पोलेर कहीँ फालिदिने हो, नभए कसैले पशु पक्षीले खाला, केही नभए खाड्डामा हालिदिने हुन्, त्यहाँ किडा बिष्टा हुन्छ, के ठुलो कुरा होइन। यसैलाई मम मम अहम इति, यो मम भनेका छौँ, मेरो मेरो भनेका छौँ। ऊढ दुराग्रहाणाम, ऊढ भन्नाले एकदमै ज्यादा दृढ बलियो भएको, के दुराग्रह बोकेको छ। आग्रह पनि कस्तो दुष्ट आग्रह बोकेको यसले छ। यस प्रकारको पुंसाम मानिसहरूका लागि सुदूरम, भगवान यिनीहरूका लागि जसले संसारको म मेरो भन्ने भावना बोकेका छन्, दुराग्रहमा लागेका छन्, नित्यप्रति झगडा गरेका छन्, कलह गरेका छन्, यस्ता पुंसाम यस्ताका लागि, यस्ता मानिसहरूका लागि सुदूरम एकदमै ज्यादा टाढा हुनुहुन्छ। सुदूरम उनीहरूका लागि एकदमै टाढा। तर यदि त बुझ्नु पर्दछ, पुर्याम वसतः अपि सुदूरम भई, पुर्याम वसतः अपि यही पुरीमा, यही नगरीमा, यही शरीरभित्र, पुरी यही त नगरी हो, यही शरीरमा वसतः अपि निवास गरेको भए पनि दुराग्रह बोकेका छन् भने यस्ता दुराग्रह बोक्नेवालाका लागि सुदूर छ। अब भन्नु होला सुदर्शन सुदूर कता टाढा छ हैन, हामी त एकदमै नजिक छौँ। यदि मनमा चिताउनु भयो भने हामी मनमनमा छौँ, यदि मनमा चिताउनु भएन भने कहाँ छौँ? सुदूर छौँ। यही भाव होइन र भगवानको? भगवान त सबै पुरीमा बस्नुहुन्छ। वसतः अपि पुर्याम सुदूरम, पुरीमा बसेर पनि जसले म मेरो यति मात्रै बस, मेरो परिवार भनेको को हो? मेरो परिवार भनेको यही 1 2 3 4 बस, योभन्दा ज्यादा के हो? कोही होइन। यो सबै भनेर जसले लागिरहन्छ दुराग्रहमा, यही म लागिरह, उनीहरूका लागि भगवान त्यही शरीरमा रहेर पनि, त्यही नगरीमा बसेर पनि टाढा हुनुहुन्छ उनीहरूका लागि हैन। जसले बुझ्यो भगवान त सबैमा अन्तर्यामी रूपले बस्नुहुन्छ है भनेपछि भजेम तत्थे भगवन् पदाब्जम, भजेमा हामी भजन गर्दछौँ, तत् ते यस प्रकारका हजुरका हे भगवन पदाब्जम हजुरका चरण कमलको हामी भजन गर्दछौँ। त यो श्लोकलाई प्रारम्भ गर्ने बेलामा भगवन यो सम्बोधन गर्नु, भगवन यो सम्बोधन गरेर भगवान सबैका हृदयमा अन्तर्यामी रूपले विद्यमान रहनुहुन्छ। तर हजुरका चरण उनीहरूबाट एकदमै टाढा रहन्छन्, जो यो सम्झेर कि भगवान त कहीँ अन्यत्र हुनुहुन्छ, भगवान कहाँ यहाँ भनेर जो म मात्रै छु, मेरो मात्रै छ, यही त यहाँनिर देवताहरूले प्रार्थना गरिरहेका छन्। हे प्रभु, यहाँनिर एउटा शब्द चाहिँ सानुबन्धे, सानुबन्धे पदको अर्थ हो उपकरणका सहित, असतीको अर्थ हो तुच्छ, तुच्छ शब्दलाई, पुरी शब्दको अर्थ हो शरीर, पुर्याम स्वदेह शरीरको वाचक हो, सुदूरको अर्थ हो एकदमै टाढा पाउन नसकिने, अर्थात् आफ्ना तुच्छ देहमा, आफ्ना तुच्छ गेहमा नै अहमता ममताको अभिमानले युक्त भएको मानिसका शरीरमा पनि भगवानको नित्यवास भएर पनि दुराग्रही भएका कारणले उनीहरूले परमात्मालाई, ईश्वरलाई प्राप्त गर्न सक्दैनन्, आफ्नै अहम ममतामा लागिरहेका हुन्छन्। त्यसैमा नित्य रहेका कारणले उनीहरूले भगवानलाई टाढा सम्झन्। मन्दिरमा गए म भने चोखो भोको जान्छु, झुटा बोल्दिन, झगडा गर्दिन, नराम्रो काम गर्दिन, के भन्छु म? ए मन्दिरमा आएका छौँ, यहाँ यस्तो बोल्नु हुँदैन। अनि घरमा बोल्नुहुन्छ? घरमा गाली गरे भयो, घरमा झगडा गरे भयो, त्यहाँ भगवान छैनन्। मन्दिरमा झगडा गर्दैनौ, घरमा झगडा गर्छौ। यसै शरीरमा पनि ईश्वर त रहेका छन् त। यदि यो शरीरको सबभन्दा, यदि मेरो यो आत्माको, यो म भन्नेवालाको यदि सबभन्दा नजिक कोही छ भने भगवान, जो हाम्रा शरीरमै रहेका छन् अन्तर्यामी, जसका कारणले यी त बोलिरहेको छु। यदि यिनै परमात्माको वास भएन भने अहिले म बोल्न सक्छु? अहिले हजुरहरूले तानेर कति चाँडो बाहिर बाँधेर लैजाने तयारी, ए भोलिसम्म किन राख्ने हो? एक बबाल हुन्छ, घरमा रोइ कराई हुन्छ, किन राख्नुहुन्छ घरमा? र लैजाउँ लैजाउँ आजै लैजाउँ, ए 24 घन्टा राख्ने पनि हिम्मत हुँदैन घरमा। अहिलेको अहिले भन्छन्, अहिलेको अहिले, भोलिको कुरा त छोडिदिनुहोस्, आउँदै गर्लान् नि अब यो टाढाबाट आउने कुरा। अब यो झन् अस्ट्रेलिया अमेरिकाबाट आउन थाल्यो भने त फेरि ओहो, फेरि फेरि खबर आयो, फोन आयो, यसो छ म आउनु जानु भन्दा त बरु त्यहाँ हजुरहरूले सबै काम गर्नुहोस्, बरु जे जे पठाउनु छ त्यो पठाउने काम मैले गरिदिन्छु, अब मैले यहीँ गर्छु गुरुलाई ल्याएर भनिदिन्छन्। ल बवाल हो, ज्यादा चिन्तामा नरहनुहोस् है दिदी, भइहाल्छ सब ईश्वरले काम राम्रो गरिदिनुहुन्छ, ज्यादा चिन्ता नगर्नुहोस्। त यहाँको भाव के भयो? सबैका भित्र रहनेवाला उनै भगवानको चरणको शरणमा हामी जान्छौँ, हामी पर्दछौँ। यो कसले भन्दै हुनुहुन्छ? देवगणहरूले। तान वै ह्यसदवृत्ति भिरक्षिभिर्ये पराहृतां तरमनसः परेश अथो न पश्यन्त्युरुगाय नूनं ये ते पदन्यास विलास लक्ष्म्या। हे प्रभो, हे परमेश्वर, हे यशस्वी भगवान, इन्द्रियहरूका विषयका अभिमुख रहेका कारणले जसको मन सदा सर्वदा बाहिर नै भट्किरहेको छ, यस्ता दुष्ट पापीहरू हजुरको विलासपूर्ण पाद विन्यासको शोभाका विशेषज्ञ जो भक्तजनहरू छन् उनीहरूको दर्शन गर्न पाउँदैनन्। यसैका कारणले हजुरका चरणबाट टाढा रहेका हुन्छन्। हजुरले यो कुरा बुझ्नुभयो कि नै? यसलाई पहिले म बुझाउँछु, त्यसपछि व्याख्या गर्छु। यहाँनिर यो भनिएको छ कि यदि हृदयमा विद्यमान भएर पनि मेरा चरण कमल कसैका लागि एकदमै टाढा छन् भने अनि ती दोस्रा मानिसहरूका लागि धेरै टाढा कसरी रहन सक्छ? अब हेर्नुहोस् है, बहिर्मुख इन्द्रियहरू भएका कारणले जसको मन सदा बाहिरका विषयहरूमा लागिरहेको हुन्छ, यस्ता मानिसहरू हजुरका चरणलाई निश्चित रूपले देख्न सक्दैन। अब यस्तोमा उनीहरूको हजुरका चरणका साथमा सङ्ग कसरी हुन सक्छ? जो मानिस हजुरका चरणको शोभाका जानकार छन्, यस्ता हजुरका भक्तको पनि उनीहरूले दर्शन गर्न सक्दैनन्। अब भक्तहरूको साथमा दर्शन गर्न सक्दैनन्, फेरि यो सङ्ग कसरी होला? यहीँनिर हजुरका मार्गभूत या जति पनि यो श्रवण आदि यी जति पनि यी साधन छन्, यी साधनमा लाग्दैनन्, भगवत भक्तहरूको दर्शन गर्दैनन्, सत्सङ्ग भक्तहरूको सङ्गति भएन भने सत्सङ्ग भएन, सत्सङ्गको अभाव भयो भनेपछि फेरि यी भगवानका कथाहरू कसरी सुन्न सक्लान्? यस्ता मानिसहरूका हृदयमा विद्यमान रहेर पनि यस्ताका लागि भगवानका चरण एकदमै टाढा नै रहेका छन्। एउटा कुरा हजुरले यहाँ यो श्लोकलाई भन्नुभन्दा पहिले बुझ्नुभयो नि मैले भनेको कुरा? अलिकति बुझ्नु भएको छैन भनेपछि मैले ठेट भाषामा भन्छु है, ठेट भाषामा। भगवानका भक्तिलाई बताउने वाला सिधै हजुरका हृदयमा भगवानको भक्ति नहुन सक्छ, धेरै कुराको ज्ञान नहुन सक्छ, धेरै कुरालाई जान्नेवाला क्षमता नभएको हुन सक्छ। यसका लागि हजुरलाई कसैले बताइदिनु पर्छ कि कहीँ सुन्नु पर्छ के। अब हजुरले भगवानका कसै भक्तहरूको वा भगवानका कथाको गान गर्ने वालाको वा भगवानका चरित्रलाई सुनाइदिने वालाको नै सङ्ग गर्नु भएन भने हजुरले कहाँबाट सुन्नुहुन्छ? कहीँ सङ्ग गर्नुस्, मन नपरे पनि गर्नुस् भन्नुको मतलब यही हो के हजुरको चित्त बुझिएको छैन तर पनि सुन्नुस् के। कुरा बुझियो नि? हजुरलाई चित्त नबुझे पनि सुन्नुस्, केही छिनका लागि सङ्ग गर्नुस्, दिक्क मानेर भए पनि सुन्ने प्रयास गर्नुस्।
हैन? जब सुन्न थाल्नु होला नि, केही न केही कुरा हजुरका हृदयभित्र जाला। अनि यही हो सत्सङ्ग। जब कुनै भक्तहरूको सङ्गति गर्नुहोला, भगवानको चरित्रको गान गर्नेवालाको सङ्गति गर्नुहोला, यस्ता शास्त्रहरूको अध्ययन गर्न बस्नुहोला, हजुरको पनि सत्सङ्गति होला। सत्सङ्गति भएपछि यो सत्सङ्गतले हजुरको अन्तःकरण परिवर्तन होला, पवित्र होला, फेरि हजुरका हृदयमा पनि भगवानको वास होला, यो पक्कै हो। तर यसको आधार त कहीँ यो संसारको सुखमा रहँदा रहँदै पनि कहीँ न कहीँ सत्सङ्गति त आवश्यक छ नि त, सज्जनहरूको सङ्गति त आवश्यक छ नि त। यस्ताका साथमा उठबैसै गर्दिनँ म, छोडिदिनुहोस्। यो टीका लगाउने वाला काम यो हो, यो धोती धाती लगाउने वाला काम, यो धोती कुर्ता लगाउने वाला काम, ये पण्डितजीहरूका साथमा मेरो के काम, मेरो के उठबस छ भन्नुहोला। अनि कहीँ न कहीँ पण्डितजीहरूले या कहीँ न कहीँ यस्ता गान गर्नेवाला साधु सज्जनहरूले राम्रै मार्गमा डोर्याउलान्, नराम्रो मार्गमा लैजानेवाला छैनन्। अरे ज्यादा से ज्यादा पूजै गर भन्लान्, भक्ति गर भन्लान्, कीर्तन गर भन्लान्, कमसे कम हिँड्नुहोस् अहिले भट्टीमा दारू खाउँ, दुई बोतल खाउँ त नभन्लान् भाइ। नराम्रो मार्गमा जानबाट त रोक्लान् कुनै न कुनै किसिमले, राम्रै कुरा भन्लान् नि। अच्छा, यो श्लोकलाई पढौँ है। 44 नम्बरको श्लोकलाई हेरौँ। तान वै, तान यस्ता जो प्रेमी भक्तहरू छन्, वै निश्चित पनि हि असद्वृत्तिभिः अक्षिभिः, ये असद्वृत्तिभिः असद्वृत्तिमा लागेका, विषयहरूप्रति लागेका, अक्षिभिः, अक्षिभिः भन्ने यो आँखा आदिका द्वारा, अक्षिभिः यो इन्द्रियहरूका द्वारा जो विषयका अभिमुख भएका हुन्छन्, ये यस्ता मानिसहरू पराहृतान्तर मनसः परेशः, पराहृता अन्तर मनसः, यी बाह्य विषयहरूले जो अन्तर्मनलाई हरण गरिलिएको छ, यस प्रकारका बाहिरका विषयहरूले हरण गरेको छ मन जसको, यस प्रकारका परेश हे भगवान, अथो न पश्यन्ति उरुगाय नूनम। अथ त्यसै कारणले, किनकि यिनीहरूको अन्तःकरण हरण गरिसकेको छ के बाहिरका विषयले, भित्री अन्तर विषयको वस्तुले होइन, बाहिरका विषयले, बाहिरका शब्द स्पर्श आदि यसले हरण गरेको छ जसको अन्तर्मन हे भगवान, अतः यसै कारणले न पश्यन्ति, यिनीहरूले देखिरहेका छैनन्। उरुगाय हे कीर्तिशाली हे भगवान, नूनम निश्चय पनि ये ते जसले यी भक्तहरू ते पदन्यास विलास लक्ष्याः, पदन्यास न्यास विलास लक्ष्याः, जो सुन्दर हजुरका चरण कमलको शोभाका ये जो उपासकहरू छन्, यस्ता प्रेमी भक्तहरूलाई पनि यिनीहरूले देख्न सक्दैनन्, यिनीहरूले पनि देख्न सकेका छैनन्। यानि कि हजुरलाई पनि जान्न सकेका छैनन्, जसको मन एकदमै बाहिरका इन्द्रियहरूमा, बहिर्मुखी इन्द्रियहरूका द्वारा बाहिरका विषयहरूमा रात दिन लागिरहेको छ। भगवानको दर्शन गर्ने त दूर, भगवानका भक्तहरूको पनि दर्शन गर्न सक्दैनन्। पदन्यास विलास लक्ष्म्या। अनि फेरि जब भगवानका भक्तहरूको पनि दर्शन गर्न सकेनन् त हजुरका चरणबाट पनि दूर रहे। त यसका लागि यहाँनिर भाव यही आयो कि यदि भगवानका चरण कमलमा प्रीति जगाउनु छ भनेपछि भगवानका भक्तहरूप्रति पनि प्रीति हुनु आवश्यक छ। अनि उनीहरूले देखाएका मार्गहरू, सत्सङ्गमा प्राप्त भएको ज्ञान आदिमा हामी केही समय चिन्तन गरेर बस्दा बस्दै बानी बस्छ कि फेरि हामी सत्सङ्गमा कहीँ बस्दै गऱ्यौँ भनेपछि अब त यहाँनिर एकछिनै पनि हामी आउन सकेनौँ भन्ने चाहिँ हुन्छ। त्यसैले सत्सङ्गका माध्यमले आफ्नो अन्तःकरणलाई पवित्र गर्नुहोस्, भगवानका चरण कमलमा ध्यान लगाउनुहोस्। हजुरको मन कुन बेला शुद्ध भएर गयो हजुरलाई नै थाहा हुँदैन। आफ्नो अन्तःकरण शुद्ध भएको हामीले थाहा नै पाउँदैनौँ। बस प्रेमले भन्नुहोस्, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।